बले भनेको त अलिकति कमेडीमा छाप परेको मान्छे हो नि त।
हजुर हो हो।
पाँच पाण्डवमा अब जस्तै हरिदाई, जितु नेपाल को को छ क्यारे नि होइन। अनि बले भनेपछि त्यो कमेडी फिल्म नै जस्तो लाग्छ मलाई। कमेडी फिल्ममा बलेको ठाउँमा अलिकति अर्को कुनै
हजुर हो। अब आर्यन सिग्देल पनि रहेछ, महेश त्रिपाठी रहेछ होइन, इभा गिरी पनि रहेछ, इभा गिरी पनि देखियो।
आर्यन पनि छ हो र। अब यो फिल्म त चल्छ यार, त्यसो भए त इभा गिरीले गर्दा पनि चल्छ यो फिल्म।
पुरै।
सुशील सिटौलालाई बधाई छ, बलेलाई के भन्ने दुःख छ, समवेदना भन्न त मिलेन, दुःख छ।
अब दुःख छ, दुःख छ है, मिल्दैन त्यही त नि होइन, पक्कै पनि
यदि फसाइएको छ भने केटीलाई पनि कारवाही हुनुपर्छ, बराबर कारवाही हुने, संशोधन गरौँ संविधानमा भन्ने मान्छे मै हो क्या।
कारवाही चाहिँ हुनुपर्छ।
यदि बलात्कार हो भने बलात्कार गर्ने भाँडो काट्नु पर्यो भने नि मैले हो। उहाँ सबैसँग मिल्नुहुन्छ, मिलनसार हुनुहुन्छ, यसको मतलब डरपोक होइन। उहाँ पनि खेलाडी हो, मार्सल आर्टको ब्ल्याक बेल्ट हो। एक किक हान्यो भने त्यस्ता बलेको मुन्टो बटारिदिन्छ भन्दै थिएँ।
हो, त्यही भिडियो भाइरल छ फेरि।
त्यो चिजलाई त्यो अगाडिको काट्दैछ, त्यो बलेलाई एक टर्निङ हानेर मुन्टो बटारिदिन्छु मात्र हाल्दैछ, मैले भने जस्तो बनाइदिएछ कि।
मैले पनि देखाएको थिएँ
बलेको सपोर्टरहरूको त मलाई अलिकति कमेन्टहरू नै मन परिरहेको छैन कि, स्ट्याटसहरू होइन, त्यो एकदम सधैँ मान्छेलाई नि मर्न बाध्य बनाइदिने टाइपको कमेन्ट स्ट्याटसहरू आइरहेको छ कि, त्यो चाहिँ गर्नुहुन्न।
यता। ए हो, सङ्गमको पक्षमा सारा नेपाली महिला कलाकारहरू सेलिब्रिटीहरू लागिराख्नु भएको छ, बोलिराख्नु भएको छ, जसले गरेको छैन प्रमाण उसैले दिनुपर्छ भन्ने खालको कुराहरू पनि आइरहेको छ।
होइन, बराबर छ। सङ्गम विष्टको पक्षमा पनि 50 छ भने होइन, बलेकोमा नि 50 छ।
ए बलेको पक्षमा पनि देखिन्छ,
फेरि अमेरिकामा यस्तो बलात्कारको केस भने ठुलो हो फेरि
एकदमै ठुलो अपराध मानिन्छ है, जघन्य अपराधै मानिन्छ नि त।
अमेरिका एकदम फ्री कन्ट्री हो।
पाँच पाण्डव कि होइन, पाँच पाण्डव निकालिसकेको छ होइन, नयाँ सुभाष के अरे सिटौला होइन।
ए त्यहाँबाट बलेलाई निकाल्यो, को आयो बलेको ठाउँमा?
बेला बेलामा यो आम अभिव्यक्तिहरू चर्चाको विषय बनिरहेको छ। पुरानो अब सुपरस्टार नै भनौँ, महिला नायिका हुनुहुन्छ होइन, उहाँले एउटा सम्बन्धको विषयमा 5 महिना अगाडि एउटा पोडकास्टमा बोल्नुभएको रहेछ। विनोदजीको पनि धेरैसँग अफेयर थियो, मेरो पनि थियो। खैर विनोदजी मेरो चाहिँ अब एकदमै फेभरेट लाग्यो, हाम्रो सम्बन्ध छुटिएन, हामीले डिभोर्स त गरेनौँ नि भन्ने खालको शब्द अभिव्यक्ति यतिखेर चर्चामा बनिरहेछ। के लाग्छ तपाईँलाई?
त्यो चर्चा मैले सुनेको छु, टिकटकतिर, रिल्सतिर काटेर फेसबुकतिर आइरहेको देख्छु, पेजहरूतिर होइन। तर मैले त्यो पुरा इन्टरभ्यू हेर्न पाएको छैन होइन।
हजुर हजुर हो,
तर करिश्मा मानन्धरको कुरा गर्नुहुन्छ भने मेरो एकदम फेभरेट हिरोइन हो होइन, अहिलेदेखि होइन, जमानादेखि।
हजुर हजुर,
नेपालले राम्री हिरोइन भनेर देखाउनु पऱ्यो भने अहिले पनि करिश्मा दिदीलाई देखाउँदा हुन्छ कि।
करिश्मा नै है। अह
अहिले पनि उहाँ कुनै पनि फङ्सनमा देख्यो भने ओ यार हिरोइन नै आयो भन्ने लाग्छ क्या, अहिलेको उमेरमा पनि के।
सही कुरा हो।
झन् पहिला त उहाँको फर्स्ट फिल्म सन्तान मेन्टेन राख्नु भएको छ।
त्यस्तो मेन्टेन चाहिँ राख्नु भएको छ है उहाँले पनि।
सन्तान भन्ने फिल्म मलाई हेरेको याद आउँछ। पहिला हामी सानो हुँदाखेरि 6वटा हल थियो काठमाडौँमा, त्यो 6वटै हलमा केही नभए 5-5 चोटि 10-10 चोटि हेरेको छु कि मैले सन्तान भन्ने फिल्म।
आमामा
अलिअलि गीत पनि याद छ मलाई त्यसको, पिरतीको किताबमा नौलो पाना थप्छौँ, गर्छौँ गर्छौँ हामी माया गर्छौँ।
त्यस्तो क्रेज।
आम्मामामा यार, 35-40 वर्ष अगाडिको गीत समेत याद रहेछ मलाई। म करिश्मा मानन्धरको कति ठुलो फ्यान यहाँबाट थाहा हुन्छ।
त्यही त नि हो। हजुर हजुर,
भुवन दाई र करिश्मा दिदी पुरा बाइकमा स्टन्ट गर्दै आउने होइन, अझसम्म मेरो दिमागमा छ क्या।
अनि
उहाँ त्यसमा अलिकति नेगेटिभ रोल थियो करिश्मा दिदीको। अनि उज्जवल घिमिरे हाम्रो डाइरेक्टर साहब, त्यो बेला उहाँ भिलेन फेरि।
ए हजुर,
अनि अर्को गीत याद आयो मलाई त्यो सन्तान भन्ने फिल्मको, त्यो चाहिँ अर्जुन जङ साई र गौरी मल्ल दिदीको थियो।
ए हजुर,
के अरे हिमाललाई साँची राखिआऊ मिठो बाचा गरौँ, दुईटा मुटु एउटै पारी, सँगै बाँचौँ सँगै मरौँ। वा यार, मेरो दिमागलाई माने मैले, अझसम्म मलाई याद रहेछ।
त्यही त नि हो।
अलिकति स्टेप पनि याद छ। गौरी दिदी र अर्जुन जङ साई दाई एउटा सिँढी जस्तोमा बसेर होइन, हिमाललाई साँची राखी आऊ मिठो बाचा गरौँ, त्योसँग याद छ कि मलाई। गौरी दिदी त पहिलेदेखि राम्रो डान्सर हो, सायद अर्जुन दाई चाहिँ अलिकति डान्स गर्न नसक्ने भएर यो राख्दै होला क्या।
हजुर, ए सिम्पल स्टेप।
भने मतलब त्यो फिल्म फर्स्ट फिल्मदेखिको म फ्यान करिश्मा दिदीको। उहाँको इन्डियाको बलिउडको फर्स्ट फिल्म दङ्गा फसाद, त्यो पनि भिडियोमा कति ताल हेरेँ मैले दङ्गा फसाद भन्ने।
ए अँ हजुर हजुर,
अनि उहाँको नेपालमा नेपाली फिल्ममा सेकेन्ड फिल्म मायालु जस्तो लाग्छ मलाई, त्यो पनि त्यसको गीत अहिलेसम्म हिट छ।
जय दाइ के छ आजभोलि, कसरी दिनचर्या बिताइराख्नु भएको छ?
यतिकै घुमघाम डुलडाल होइन, यसै क्रममा हिजो एउटा फिल्म हेर्न गएको थिएँ, हाम्रो तुलसी घिमिरे सरले एउटा फिल्मको प्रिमियर सो राख्नु भएको थियो, उहाँ आफैले मलाई भिडियो कल गरेर बोलाउनु भएको थियो, हेर्न गएको थिएँ।
ए हजुर, ए
यति मजा लाग्यो होइन। हिजोदेखि मेरो दिमागमा, मनमा, मन मस्तिष्क भन्छ नि, मन मस्तिष्कमा पुरै पहाडै पहाड छाइरहेछ। साह्रै एकदमै गतिलो फिल्म बनाउनु भएको रहेछ होइन, एकदम मन छुने फिल्म होइन।
हजुर,
म त त्यही पहाडको ह्याङमा छु क्या। भोलि 1 गतेबाट चल्दैछ देशभरि होइन, कहिले भोलि होला र फेरि दोहोऱ्याएर हेर्न जाउँला भनेर म चाहिँ कुरेर बसिरहेको छु पहाड
शुक्रबारको साटो अहिले चेन्ज भयो हो सेड्युल, अहिले रिलिज हुने?
होइन। यो प्रायः जसो नेपाली फिल्म शुक्रबारै रिलिज हुन्छ होइन, तर पहाड चाहिँ यो भोलि 1 गते हो नि त, नयाँ वर्ष, नेपाली नयाँ वर्ष होइन।
ए हजुर,
त्यो भएर उहाँहरूले कहिलेकाहीँ त्यो चाडपर्वको बेलामा, दसैँको बेलामा पनि कहिलेकाहीँ बुधबार, कहिलेकाहीँ बिहिबार परिरहेको हुन्छ नि त।
एकदम
त्यसै गरी उहाँहरूले चाहिँ 1 गते टार्गेट बनाएर चलाउँदै हुनुहुन्छ।
लाई टार्गेट बनाउनु भयो उसो भए।
म त सम्पूर्ण नेपालीहरूलाई एकपल्ट पहाड भन्ने फिल्म हेर्न आउन अनुरोध गर्दछु, किनभने होइन यस्तो मजा छ होइन, पारिवारिक फिल्म, देश प्रेमले ओतप्रोत फिल्म होइन। तुलसी घिमिरेको जुन पहिला जुन ट्रेडमार्क थियो नि त्यही देख्न पाइन्छ क्या।
एकदम।
उहाँ 74-75 वर्ष भइसकेको मान्छे होइन, अहिले पनि होइन, अहिलेका भर्खरका टिनेजका मान्छेले बनाएको फिल्मभन्दा बवाल छ क्या।
ए उहाँलाई कमब्याक भन्न मिल्छ उहाँको निर्देशनमा?
कमब्याक त किन भन्नु, कहाँै जानुभएको थियो र उहाँ त होइन नेपाल र नेपालीलाई माया गर्ने मान्छे हुनुहुन्छ होइन। उहाँलाई उहाँकै योगदानलाई हेरेर अहिले उहाँलाई विशिष्ट नागरिकता पनि दिँदै हुनुहुन्छ क्यारे होइन।
हजुर,
म त एकदम खुसी छु। उहाँले बरु केही 2-4 वर्ष फिल्म बनाउनु भएको थिएन, त्यो आफ्नो ठाउँमा छ होइन, तर उहाँलाई कमब्याक भन्दिनँ म, किनभने उहाँ यही फिल्म लाइनमै हुनुहुन्छ भनेपछि किन कमब्याक भन्नु होइन।
अभिनयको हिसाबले कस्तो लाग्यो तपाईँलाई?
बवाल बवाल सबै कलाकारले बवाल काम गर्नुभएको छ होइन। यसमा नयाँ नवनायिका हाम्रो पञ्चमी घिमिरे नयाँ जस्तै लाग्दैन, कस्तो बुलन्द एक्टिङ, आवाज होइन, अनुहार, रूप हरेक चिजले मिलेको पञ्चमी घिमिरेजी।
हजुर,
त्यसै गरी हाम्रो हिरो अरुणजी कति राम्रो होइन। त्यसै गरी मदन कृष्ण श्रेष्ठ दाई, उहाँको कुरै नगरौँ, बवाल बवाल बवाल।
हजुर,
सुनिल थापा दाई, स्वर्गीय सुनिल थापा दाई, राते काइला भनेर जसरी चिनोमा फेमस हुनुभएको थियो नि, यहाँ पनि यो रोलबाट अझ फेमस हुनुहुन्छ कि उहाँ।
ए उहाँ पनि हुनुहुन्छ है? हजुर हजुर,
फेमस त यतिकै फेमस हुनुहुन्छ उहाँ होइन, अझ त्यसमा चार चाँद लाग्ने भन्छ नि, त्यो हुनेवाला छ।
हो प्लस पोइन्ट, प्लस पोइन्ट।
र विशेष छुटाउनै नहुने नाम चाहिँ होइन हाम्रो विपिन कार्की राइट।
हजुर,
म त यतिकै फ्यान विपिन कार्कीको है, एक त भाइ पनि हो, किन उसको दाइ अर्जुन कार्की र म त एकदम जमानादेखिको दोस्त होइन।
ए हजुर, हो, धेरै मुभी पनि सँगै गर्नुभएको।
विपिन कार्कीले फाँडिरहेछ क्या यो फिल्ममा त झन् हैट।
जस नयाँ वर्ष तपाईँको चकाचक हुनेवाला छ यो फिल्म हेर्दा।
यो सिद्धिन लागेको वर्ष नि चकाचकै बनाइदियो। एक त अहिलेको अस्तिको चुनावले चकाचक बनाइदियो, अनि हिजो हेरेँ पहाड झन् चकाचक भयो। अब भोलि 1 गते दिनको सुरुवात, नयाँ वर्षको सुरुवात पनि राम्रै चिजबाट गरौँ भनेर परिवार पुरै लिएर म पहाड भन्ने फिल्म हेर्न जाँदैछु।
ए तपाईँ आफै त्यहाँ जाँदै हुनुहुन्छ उसो भए?
परिवारहरूलाई पनि देखाउनु पऱ्यो नि त, यतिको राम्रो फिल्म बनेपछि होइन सपरिवार गएर हेरिदिनुपर्छ क्या।
एकदम।
तुलसी घिमिरे शान्तिनो मान्छे होइन नि यार, यो देश र हाम्रो यो देशको फिल्म इन्डस्ट्रीलाई उहाँको यति धेरै योगदान छ होइन।
पक्कै पनि हो,
सबैभन्दा बढी हिट फिल्म नै सायद उहाँले बनाउनु भएको होला क्या।
धेरै कलाकार उहाँले पनि जन्माउनु भएको छ।
धेरै कलाकार पनि जन्माउनु भएको छ। सबैभन्दा बढी चल्ने सिल्भर जुब्ली फिल्महरू दिने डाइरेक्टर हो, जस्तै कुसुमे रुमाल, चिनो, दर्पण छाया, देउता, दुई थोपा आँसु, कति छ क्या उहाँको, कोसेली, बाँसुरी।
हजुर हो। ए भनेपछि चिनो तपाईँको सुनिलजीको चिनो, सुनिलजीको चिनो पहिला चल्दा पनि उहाँसँगै, अन्तिममा बित्दा पनि लगभग उहाँसँग सहकार्य भयो है।
ए अँ है, यो अर्को को इन्सिडेन्ट भयो फेरि।
त्यही त नि, हो नि।
सुनिल थापा दाईको नेपालमा फर्स्ट फिल्म पनि चिनो तुलसी सरसँगै र लास्ट फिल्म
हजुर हो नि। पहाड,
पहाड पनि उहाँसँगै परेछ। ल खासमा लास्ट फिल्म चाहिँ मसँग थियो सुनिल थापा दाईको, आजकी बुहारी भन्ने, यही स्क्रिप्ट पनि छ म देखाइदिन्छु।
त्यही त नि हो। ए ए हजुर, सुरु भएको छैन अहिले?
तर अब उहाँ सुरु भइसक्यो नि, 60% सुटिङ सिद्धिसक्यो, स्क्रिप्ट यहीँ छ।
ए हो रहेछ।
तर यो फिल्म अब सुनिल दाईको ठाउँमा को आउनुहुन्छ, सब प्रोड्युसर डाइरेक्टरहरू बिजोग भइरहेछ।
एकदम।
किनभने यसको निर्माता हाम्रो पुराना निर्माता मदन ताम्राकार दाई हुनुहुन्छ, निर्देशक हाम्रो एनबी महर्जन दाई, वरिष्ठ द्वन्द्व निर्देशक होइन।
हजुर,
बवाल फिल्म बनिरहेको थियो आजकी बुहारी पनि, तर सुनिल दाईको असामयिक निधनले होइन यो फिल्मले अड्किरहेछ।
क्षति भयो।
यो अड्किया फिल्मको पछि कुरा गरौँला फिल्म रिलिज भएपछि होइन।
ओके।
म चाहिँ अहिले चाहिँ के भन्छु भने भोलि 1 गतेबाट पहाड भन्ने फिल्म चल्दैछ, एकजना कलाकारको नाम छुट्यो, रविन्द्र सिंह बानिया, उहाँको नि बवाल छ।
ए अँ,
रविन्द्र सिंह बानिया, हाम्रो हिरो अरुण अनि विपिन कार्कीको तिनजनाको दोस्ती यति राम्रो देखाएको छ है।
विपिन कार्की। अँ
कति ठाउँमा मन यस्तो छुन्छ होइन, मेरो दुई चार ठाउँमा होइन पिल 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 मेरो आँसु आएको थियो कि।
ओके अँ
अब सबै त्यो प्रिमियर सोमा त सबै यता नि चिने उता नि चिने, अगाडि पनि चिने पछाडि पनि चिने हुन्छ नि त।
हो नि। अँ
फेरि रुनासाथ फेरि क्यामेरा त्यसमा आइरहेको छ, अनि गर्दिनँ भन्दा पनि आँसु झरेर छोड्यो क्या, लुगाएर झारी होइन, एकदम मन छुन्छ।
तपाईँलाई क्यामेरा त्यसमा आइहाल्छ फेरि।
फेरि कमेडी सिन त्यत्तिकै राम्रो।
हँसाउने रुवाउने सबै प्याकेज राम्रो बनिएको छ।
विपिन कार्कीले एउटा सिन छ होइन, इन्टरभल पछाडि सबले नोटिस गर्नु होला, त्यो सिन अलिकति लामो पनि छ।
अँ
सिनभरि मान्छेलाई त्यो सिटबाट खसालिदिन्छ क्या।
त्यस्तो हँसाउने छ है।
एकजना नव कलाकार नायिका पनि हुनुहुँदो रहेछ, उहाँको नाम चाहिँ मलाई थाहा भएन, छोटो तर मिठो रोल छ उहाँको नि होइन।
हजुर।
बट यस्तो हँसाउँछ, यति हँसाउँछ पुरै छोडिदियो। अनि शिव श्रेष्ठ दाई हुनुहुन्छ यो फिल्ममा,
ए तपाईँले फेरि यो सस्पेन्स थियो होला त, खोलिहाल्नु भयो यतिखेर ट्रेलरमा हेरिसकेको अँ
होइन ट्रेलरमै आइरहेको छ त, एकदम बवाल रोल छ उहाँको पनि होइन। अनि त्यसपछि प्रियङ्का कार्की हुनुहुन्छ, एकदम मनछुनी रोल छ उहाँको नि।
हजुर हजुर। ए मल्टी चाहिँ तपाईँ कास्टमा हुनुहुन्छ।
मल्टी स्टार कास्ट फिल्मै छ पहाड होइन।
अँ
त्यसमाथि तुलसी घिमिरे दाई होइन, यो उमेरमा होइन 74-75 भनेको त होइन धेरै उमेर हो नि त, तर एकदम अहिले पनि हिजो प्रिमियरमा पनि जता पनि भ्याइरहनु भएको थियो कि,
एकदम। अँ ए पहिला जस्तो जोस जाँगर छ अहिले पनि है।
एकदम जोस 18 वर्षको केटा जस्तो कि।
आहा
अनि भारती घिमिरेजी पनि हुनुहुन्छ यो फिल्ममा,
ए ओके, उहाँको मिसेस हुनुहुन्छ होइन?
उहाँको मिसेस पनि हुनुहुन्छ।
अँ
सबै एकदमै अत्यन्तै राम्रो फिल्म हेर्ने मौका पाएँ।
अँ
वर्षको इन्डिङ पहाड हेरेर राम्रोसँग भयो र सुरुवात अब 83को सुरुवात पनि सपरिवार पहाड हेरेर नै गर्नेवाला छु, तपाईँहरू पनि जानुहोला।
हजुर। दाइ मैले अलिकति जोडिहालेँ, तपाईँले यति रमाइलो कुराकानी गर्दा गर्दै हिजो वर्षको इन्डिङमा हामीले भारतीय दिग्गज गायिका पनि गुमायौँ, कसरी सम्झिनुहुन्छ तपाईँ?
आशा भोसले र तुलसी घिमिरे सर त अझ एकदम नजिकका, उहाँको धेरै फिल्ममा उहाँले गीत गाउनु भएको छ, लाहुरे, चिनो, धेरै फिल्ममा उहाँले गाउनुभएको छ।
अनि ए उहाँले केही कुराहरू खुलाउनु भएको रहेछ हो।
पहाडको माथि माथि घुम्दै उडेरदेखि कैयौँ गीत छ क्या उहाँले गाउनुभएको होइन। आशा भोसले मनपर्ने गायिका मेरो पनि, उहाँको गीतको कलेक्सन मेरो घरमा मेरो गाडीमा धेरै छ,
हजुर हजुर। ए तपाईँ त्यस्तो सुन्नुहुन्छ है उहाँको?
सुन्छु म उहाँको गीत।
हो।
उहाँको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। आशा भोसले
त्यही अब यतिखेर हामी ठ्याक्कै अब नेपाली चलचित्र
उहाँ नेपाली पनि धेरै नेपालीहरूलाई माया गर्ने गायिका हो क्या।
हो हो।
तुलसी घिमिरे सरकै पहिलो फिल्म बाँसुरीमा डराई डराइकन उहाँहरूले आशा भोसलेलाई गीत गाउनु बोलाउनु भएछ। त्यो बेला त पिक टाइममा हुन त अहिले उहाँको अन्तिम विदाईसम्म नि पिक टाइममै हो उहाँ।
हजुर हो।
आशा भोसले, लता मङ्गेशकर, उषा मङ्गेशकर, उहाँको तिनैजना दिदीबहिनी, उहाँको भाइकी दाई हृदयनाथ मङ्गेशकर सबै सङ्गीतमै लागेको क्या, भारत रत्न उहाँहरू।
ओहो
अनि बाँसुरी भन्ने फिल्ममा गीत गाउनु बोलाउनु भएछ होइन। अनि अब कति पैसा दिने कति पैसा दिने भन्ने भएछ तुलसी घिमिरे दाईहरूलाई।
हजुर हो।
रञ्जित गजमेर सर हुनुहुन्थ्यो सङ्गीतकार। अनि अन्कनै अन्कनै त्यो बेलाको 10,000 रुपियाँ दिनुभएको रहेछ क्या। त्यो भने अहिलेको हिसाबले त 10 लाखभन्दा बढी हो।
ए बढी हो नि पैसा त
उहाँले होइन यो मलाई चाहिँदैन, तिमीहरू फिल्ममै खर्च गर भनेर फिर्ता गर्दै अरे कि।
त्यति है मान।
माया, नेपालीहरूलाई माया त्यतिकै।
हो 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 हो।
उहाँको आत्माले चिर शान्ति पाओस्, स्वर्गमा बास होस् भन्न चाहन्छु।
जय दाइ अलिकति भनौँ न, यतिखेर चाहिँ अब यो चलचित्र जगतको कुराकानी गर्दाखेरि म्युजिक भिडियो इन्डस्ट्री लगायतमा चाहिँ बलेजीको काण्ड पछिल्लो समय बलेको बलै थियो यतिखेर, तर रिहाई भइसक्नु भएको छ उहाँ होइन। उहाँलाई सामान्य किसिमको अभद्र व्यवहारको शान्ति खलाल गर्ने खालको मुद्दा चलाइयो, रिहाई भइसकेको छ। फेरि अमेरिकामा मुद्दा दायर भएको छ भन्ने कुरा सुनिन्छ। यो अब हुन्छ कि यो घटनाले कस्तो रूप लिएर अगाडि बढ्न सक्ला?
त्यही त यो केस मैले पनि बुझिरहेको छैन होइन।
त्यही त
सुरुमा बलात्कारको कुरा आयो होइन, मैले पनि त्यो बेला थुप्रै इन्टरभ्यूहरू दिएँ होइन।
हो। हजुर
तर फेरि अब प्रहरीको वक्तव्य हेर्दाखेरि फेरि त्यहाँ बलात्कारको उजुरी नै परेको छैन अरे होइन।
देखिएन हो नि,
त्यो अभद्र व्यवहार र खै के के
शान्ति खलाल पार्ने भनेर देखाएको छ त्यसमा।
त्यो छ। अब नेपालको तर्फबाट त यो बलात्कारको केस भन्नै नमिल्ने भइसक्यो अब कानुनको हिसाबले त्यो देखियो।
हो, अब उजुरी दर्ता भएको छैन भनेपछि कानुनको हिसाबले देखिएन प्रष्ट रूपमा,
अब अमेरिकामा उजुरी हालेको छ भने होइन, अब अमेरिका र नेपालको यो अपराधी यदि साबित भयो भने होइन, उता सुम्पिने कानुन सन्धि छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन होइन।
त्यो पनि होला।
अब इन्टरपोल लाएर समाउनु मिल्छ कि मिल्दैन त्यो मलाई थाहा छैन।
हजुर हो।
पहिला त थियो क्या अरे होइन, अब अहिले के छ मलाई थाहा छैन होइन। अब के अब जे हुन्छ अब कानुन न्यायले अब अदालतले के भन्छ हामी त त्यसमै लाग्ने हो होइन।
एकदम हो,
अब अमेरिकामा केस हाले हो भने फेरि अमेरिकामा यस्तो बलात्कारको केस भने ठुलो हो फेरि।
एकदमै ठुलो अपराध मानिन्छ है, जघन्य अपराधै मानिन्छ नि त।
अमेरिका एकदम फ्री कन्ट्री हो, राजी खुसी जे गर्न नि पाइयो होइन, राजी खुसी।
ए हजुर पनि बसेर आउनुभयो नि है केही समय लामो?
अमेरिका गएको छैन म, मेरो भिसा चाहिँ लागेको हो, ग्रिन कार्डै आएको हो भिसा भन्दा नि।
ए जानुभएको छैन। ए ए
तर म पछि के मुड चल्यो म नेपालमै बस्छु भनेर ग्रिन कार्ड सिन कार्ड च्यातेर मैले फालिदिएँ।
ए ग्रिन कार्ड त्याग्नुभएको तपाईँ?
दिनेश शर्मा दाई हुनुहुन्छ नि पहिलाको कलाकार, उहाँको र मेरो एकै दिनमा आएको, एकै दिनमा, एकै दिन इन्टरभ्यू थियो अमेरिकन एम्बेसीमा।
हिरो हो। ए दाइ उतै जानुभयो?
दाइ त उतै हुनुहुन्छ नि, 72 सालमा जानुभयो हो, 82 पछि 11 वर्ष हुन लागिसक्यो।
ए हजुर हजुर।
तर म नगएकै ठिक लाग्छ, किनभने यही 72 सालपछि यही 10 वर्षमा जति मैले गरेँ त्योभन्दा अगाडि 3 दशकमा जे गरेँ त्योभन्दा बढी यो एक दशकमा गरेँ कि मैले।
ए त्यो चाहिँ तपाईँले पाउनुभयो होइन यहाँ बसेर?
पहिला पहिला मलाई फिल्म हेर्ने, फिल्मका दर्शकहरूले चिन्थ्यो होइन, ए जयकिशन बस्नेत फलानु फिल्मको हिरो, कोहीले मनको भन्थ्यो होला, कोहीले कर्णवीरको भन्थ्यो होला, कोहीले राजु राजाराम, कोहीले बारुद, कोहीले धुम, कोहीले तत साह्रै सप्रेसिनी बद्री, कोहीले कन्यादान, कोहीले बद्रीबहादुर त्यो भन्थ्यो होला।
बद्रीबहादुर।
तर 72 साल पछि पनि यदि म 72 सालमा त्यो बेला अमेरिका गएको भए जति मलाई चिन्थेँ त्यतिमा म सीमित हुन्थेँ।
हो नि, हो।
तर त्यसपछि जब म मिडिया लाइनमा लागेँ, मलाई सानो बच्चाले पनि चिन्छ, वृद्ध वृद्धाले पनि चिन्छ कि।
एकदम हो।
मेरो इन्टरभ्यूहरू फिल्मभन्दा बढी मन पराउँछ कि मान्छेहरूले।
तपाईँको फिल्म लाइन प्लस राजनीति सबै कुरामा चाहिँ
अहिलेको नेपाली फिल्म हेर्नुभन्दा तपाईँको इन्टरभ्यू हेर्दा मजा लाग्छ भनेर मलाई भेट्दाखेरि भन्छ कि मान्छेहरूले।
तपाईँ बोलेन भने त किन बोल्नु भएन भन्ने कुरासम्म आउँछ नि।
हो त, अहिले हामी तल चिया खाएर बसिरहेको थियौँ, हाम्रो डाइरेक्टर हाम्रो पहिला झोला फिल्म बनाउने हाम्रो हिमाल उप्रेतीहरू उनीहरू आउनुभएको थियो होइन।
ए यादव
अनि उहाँहरूले एउटा फिल्म बनाउनु भएको रहेछ भागदौड भन्ने, अनि त्यो फिल्मकै पब्लिसिटीको हाम्रो मिटिङ भइरहेको थियो।
ए ए
अनि त्यहाँदेखि जति मान्छे आउँछ त्यही भन्थ्यो कि, उनीहरूले छक्क पऱ्यो कि जो आउँछ त्यही भन्ने कि।
हजुर।
अनि त्यहाँ उनीहरूको डाइरेक्टर र प्रड्युसरको भनाइ चाहिँ होइन, उनीहरूले त्यो वाच गरेर त्यो हामीले 3 कप चिया खायौँ, तिमीहरूलाई कुर्दाखेरि हो कि फेरि तिमीहरू अलि ढिला गऱ्यो, 3 कप चिया खाउन्जेल भनेपछि 1-1.5 घन्टा बस्यौँ हामी।
ए हजुर, अलि ढिला भयो हो पक्कै पनि।
अनि त्यहाँ के भन्छ भने बच्चाहरूले नै आएर मसँग फोटो खिचे,
ए
युवा युवती आएर नि फोटो खिचे, वृद्ध वृद्ध आएर नि फोटो खिचे कि।
हजुर।
अनि उनीहरूले त्यो वाच गरेछ कि
तपाईँको इन्टरभ्यू हेरेर नै विशेष मन पराउनु भयो।
भन्यो पनि त्यहाँ फेरि त्यही त अहिले मैले भने डाइलगै उहाँकै हो कि।
ए ओके,
अहिलेको फिल्महरू हेर्नुभन्दा तपाईँको इन्टरभ्यू हेर्दा हामीलाई त मजा आउँछ, नछोड्नु है गर्नुभयो क्या मलाई
मजा आउँछ। होइन, तपाईँको इन्टरभ्यूमा बेला बेलामा कमेडी फ्लेभर पनि आइरहेको हुन्छ होइन, सबै कुराहरू आइरहेको हुन्छ, डायलग पनि आउँछ, उत्तिकै सशक्त आइरहेको हुन्छ हो।
दिइरहेको हुन्छु, हुक लाइन बेला बेलामा दिइरहेको हुन्छु। हिजो पनि एउटा अहिले मैले पहाड हेर्न गएको भनेको थिएँ नि, म पछि जाने मिडियाले घेरिहाल्छ होइन, त्यहाँ पनि एउटा हुक लाइन दिएको थिएँ हाम्रो जीवेश पौडेलको उसमा मिलियन मिलियनले हेरिसकेको छ, लाइक मात्र 1 मिलियन आइसक्यो लाइक।
भाइरल छ, हामीले देखेर तपाईँलाई यसो अनि लाइक मात्रै 1 मिलियन त अति है
अनि के स्मार्ट मिडिया जस्तो लाग्छ, कुन हो कसो त्यही जस्तो लाग्छ मलाई, स्मार्ट मिडिया हो।
हुनसक्छ।
अब म काहीँ न काहीँ म हुक लाइनतिर हुन्छु क्या, कहाँनिर आउँछ थाहा हुँदैन क्या। अस्ति तिमीले ल्यायो एउटा इन्टरभ्यूमा त्यो पाकिस्तानीवाला इन्टरभ्यूमा, त्यो बेला फेरि करोड करोड कति ठाउँमा गइदियो होइन।
अनि नेपालीको हेरेको छ हो हो
त्योभन्दा अगाडि हामी तिन भाइको फर्स्ट सोमा एउटा हुक लाइन दिएको थिएँ हाम्रो गृहमन्त्री सुदन गुरुङको बारेमा, त्यो त हामी जनसङ्ख्या 3 करोड, त्यो भिडियो सबैतिर जम्मा गर्ने भने 60 करोडले हेरिसक्यो कि, भने मतलब दोहोऱ्याइ दोहोऱ्याइ हेऱ्यो क्या त्यो।
हजुर। धेरैले हेरिसक्नु भयो है।
अनि त्यो हुक लाइन आइरहेको हुन्छ होइन।
यता केसमा जाउँदै अलिकति सङ्गम विष्टको के होला होइन?
अब त्यही हो, अब अमेरिकामा के हुँदैछ, अब अमेरिकामा भएको कुरो हामीलाई थाहा हुँदैन होइन।
एकदम हो। पछि स्ट्याटस पनि आएन होइन, देखिएन। स्ट्याटस भएको भए हामी अपडेट हुन सजिलो हुन्थ्यो। तर यति बेला तपाईँको सङ्गमको पक्षमा सारा नेपाली महिला कलाकारहरू सेलिब्रिटीहरू लागिराख्नु भएको छ, बोलिराख्नु भएको छ, जसले गरेको छैन प्रमाण उसैले दिनुपर्छ भन्ने खालको कुराहरू पनि आइरहेको छ।
सजिलो हुन्थ्यो होइन, बराबर छ। सङ्गम विष्टको पक्षमा पनि 50 छ भने होइन, बलेकोमा नि 50 छ, ऊ पनि 50 छ।
ए बलेको पक्षमा पनि देखिन्छ, तर उहाँलाई जेलमा भेट्न जाने त
तर बलेको सपोर्टरहरूको त मलाई अलिकति कमेन्टहरू नै मन परिरहेको छैन कि, स्ट्याटसहरू होइन, त्यो एकदम सधैँ मान्छेलाई नि मर्न बाध्य बनाइदिने टाइपको कमेन्ट स्ट्याटसहरू आइरहेको छ कि, त्यो चाहिँ गर्नुहुन्न कसैले पनि।
ए हो हजुर हो। उहाँले
कतिचोटि म आफैले भएको छु नि त्यस्तो कुरो।
क्षति त बेहोरिसक्नुभयो यतिखेर होइन। उहाँले तपाईँको चाहिँ अब फिल्म गुमाउनु भयो, धेरै कुराहरू गुमाइसक्नु भएको छ।
कुन फिल्ममा
पाँच पाण्डव कि होइन, पाँच पाण्डव निकालिसकेको छ होइन।
ए त्यहाँबाट बलेलाई निकाल्यो, को आयो बलेको ठाउँमा?
नयाँ सुभाष के अरे सिटौला होइन, सिटौला भाइ आउनु भएको छ,
सिटौला, सिटौला भन्ने नि हिरो छ, को रहेछ हेर त।
एकजना हिरो हुनुहुन्छ त, सुभाष सिटौला चाहिँ आउनु भएको छ नयाँ।
नयाँ भन्दा पुरानो कलाकार नै हो।
पुरानो कलाकार त सुभाष सिटौला भन्ने को छ र? छ र?
सुभाष सिटौला कि को छ एकजना,
एउटा सिटौला हिरो चाहिँ छ, त्यो हाम्रो त्यो थर्ड जेन्डरको फिल्म खेल्ने के भन्छ उहाँको नाम?
एकछिन सुभाष सिटौला हो, होस्टलमा खेल्नु भएको थियो नि त एउटा,
हो, होस्टेल 2मा खेल्ने होइन, उहाँ सिटौला हो।
टूमा हो हो हो,
ए उहाँ आउनुभयो, नाम चाहिँ ठ्याक्कै बिर्सेँ, सिटौला मलाई याद छ। अस्ति हाम्रो नाजिर हुसेन खेलेको ऊ फिल्ममा पनि थियो, त्यो के त्यो थर्ड जेन्डरको बारेमा बनाएको थियो नि, त्यो फिल्ममा नि उहाँ खेल्नु भएको थियो, मैले बुझेँ।
त्यो फिल्ममा पनि खेल्नु भएको छ उहाँले, हो। ए हजुर हो, ओहो
शिशिर हो क्या खै के हो त्यो सिटौला मलाई याद गरेँ। ए बलेको ठाउँमा उहाँ आउनुभयो
उहाँलाई आउनु भएको छ
खै, त्यो त मलाई थाहा छैन। फेरि बलेर यो पाँच पाण्डवको टिम त फेरि पहिलेदेखि जोडिरहेको, योभन्दा
एकदम हो। सकिएको नि टिम भद्रागोलदेखि होइन पुरानोदेखि
अगाडि त्यो के फिल्म लाज शरणमा पनि सँगै हुनुहुन्थ्यो होइन, थाहा छैन।
जोडिनु भएको थियो हो।
अब सबको भाग्यको खेल हो। बलेको ठाउँमा सुशील सिटौला होला मेरो विचार हो,
ए सुशील सिटौला, हजुर राइट, सुशील सिटौला हो, सिटौला।
सुशील सिटौला त्यही त, सुभाष सिटौला भन्छ नि को को नि। तर बले भनेपछि अलिकति कमेडीमा फेमस भएको मान्छे हो, त्यो भएपछि अलिक उही टाइपको कलाकार ल्याए भए राम्रो हुन्थ्यो, मेरो अब सुझाव चाहिँ, सुशील भन्दा पनि। ए फेरि सुशीलले गाली गरेर मलाई के हो दाइ भन्दै नि भन्ला नयाँ बले भनेको त अलिकति कमेडीमा छाप परेको मान्छे हो नि त।
ए त्यही त हो, हजुर हो हो,
पाँच पाण्डवमा अब जस्तै हरिदाई, जितु नेपाल को को छ क्यारे नि होइन, अनि बले भनेपछि त्यो कमेडी फिल्म नै जस्तो लाग्छ मलाई। कमेडी फिल्ममा बलेको ठाउँमा अलिकति अर्को कुनै
हजुर हो। अब आर्यन सिग्देल पनि रहेछ, महेश त्रिपाठी रहेछ होइन, इभा गिरी पनि रहेछ, इभा गिरी पनि देखियो हो।
आरएन पनि छ हो र। हो यो फिल्म त चल्छ यार, त्यसो भए त इभा गिरीले गर्दा पनि चल्छ यो फिल्म।
पछिल्लो समय बलेको छ होइन पुरै।
ल त्यसो भए सुशील सिटौलालाई बधाई छ, बलेलाई के भन्ने, दुःख छ, समवेदना भन्न त मिलेन, दुःख छ।
अब दुःख छ, दुःख छ है, मिल्दैन त्यही त नि होइन, पक्कै पनि होइन। योबाट अब क्लिन चिट पाउनु भएको छैन, खैर यो घटनाले कस्तो कस्तो लिन्छ होइन, अब हेर्दैछौँ त्यो विषयमा पनि।
अब अमेरिकाबाट के हुन्छ मलाई थाहा छैन, फेरि म आफूलाई थाहा नभएको कुरो बोल्न मन लाग्यो।
त्यही त हो। अनि धेरैले त तपाईँको चाहिँ अमेरिकाबाट इन्भेस्टिगेसन गरेर यहाँबाट डिपोर्ट गरेर उता लगेर तपाईँको त्यहाँको भएको घटना हो त्यहीँ छानबिन गर्छ भन्ने कुराहरू आइरहेको छ।
यो केसमा एउटा रमाइलो कुरो चाहिँ के छ भने एउटा इन्टरभ्यूमा यहीँ बसेर त्यहाँ इन्टरभ्यू थियो, अनि हाम्रो आशिषले गजितलाई, हाम्रो गजित विष्टजी, अनि उहाँको बुवा चाहिँ किन डराएको, उहाँ किन कमजोर देख्नु भयो के के भन्यो, त्यो बेला मैले भनेको थिएँ नि, उहाँ सबैसँग मिल्नुहुन्छ, मिलनसार हुनुहुन्छ, यसको मतलब डरपोक होइन, उहाँ पनि खेलाडी हो, मार्सल आर्टको ब्ल्याक बेल्ट हो, एक किक हान्यो भने त्यस्ता बलेको मुन्टो बटार दिन्छ भन्दै थिएँ।
हो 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 हो, त्यही भिडियो भाइरल छ फेरि।
त्यो चिजलाई त्यो अगाडिको काट्दैछ, त्यो बलेलाई एक टर्निङ हानेर मुन्टो बटार दिन्छु मात्र हाल्दैछ, मैले भने जस्तो बनाइदिएछ कि।
मैले पनि देखाएको थिएँ, त्यही त हो,
अनि फेरि अस्ति एउटा त्यो गीत, मेरो गीत रिलिज थियो, यो ड्राइभर म माइलो टुकै रिलिज जस्तो लाग्छ होइन, त्यहाँ भनेको थिएँ यस्तो यस्तो भनेको थियो, भनेको थिएँ मैले, तर त्यो काटेर त्यो मात्र हाल्दैछ भने अँ त है के के त्यस्तो पनि गर्नुहुन्छ भनेर पत्रकारले सोधिरहेको थियो, उसले पनि त्यही मात्रै काटेर हाल्दैछ फेरि।
त्यही त नि है।
त्यो हाम्रो दिवाकर भट्टराईको मिडिया
ए त्यो चाहिँ भाइरल भइरहेको छ
ए त्यो गरिदिन्छ नि के, अनि कहाँ के बोल्ने भन्ने थाहा छैन।
एकदम।
फेरि मान्छेहरू त्यो टिकटकमा हेरे भरमा फेरि आफ्नो धारणा बनाउँछन् कि पुरा के बोलेको छ।
प्याट्टै बनाइहाल्छ, जज गरिहाल्छ, न्यायाधीश बनिहाल्छ फेरि यहाँ त सँगै।
मैले यो केसमा पहिलेदेखि मेरो प्रायः इन्टरभ्यू लिनु त तिमीहरू नै छौ होइन, मैले भन्दिनँ यहाँ जो दोषी छ उसले कारवाही पाउनु पर्यो।
हो नि, हो नि,
यदि बलात्कार हो भने बलात्कार गर्ने भाँडो काट्नु पर्यो भने नि मैले हो।
त्यही त हो,
यदि फसाइएको छ भने केटीलाई पनि कारवाही हुनुपर्छ, बराबर कारवाही हुने, संशोधन गरौँ संविधानमा भन्ने मान्छे मै हो क्या।
कारवाही चाहिँ हुनुपर्छ।
त्यो चिज चाहिँ ल्याउँदैनन् फेरि, गाह्रो यहाँ छ क्या।
त्यही त नि हो।